Hello and namaste. So let's start today's talk show, that is Manoj Talks. So today we have a very special guest, Mr. Samir Shrestha. He is a young content creator and YouTuber, originally from Bhajani Kailali. Mr. Shrestha is the founder of Samir Startup. He runs a YouTube channel with more than 1,000 subscribers, Facebook and Instagram pages named Samir Startup, where he uploads varieties of videos including blogs, book summaries, and reviews, news, informative and inspiring contents. He is also a freelancer and creates advertisement videos for different brands. He will be sharing his journey on YouTube and the secret of creating such amazing content at a very young age throughout the talks. So hello Dai, welcome. Welcome to Manoj Talks.
Thank you Manoj.
Okay Dai, मलाई चाहिँ एकदमै क्वेरिज लागेको भनेको कुरा चाहिँ लाइक यो समीर स्टार्टअप भनेको चाहिँ के हो अनि यसको अब्जेक्टिभ्सहरू, यसको मोटिभ्सहरू चाहिँ के हो, त्यसको बारेमा चाहिँ सेयर गरिदिनु पर्यो।
Okay, thank you Manoj. So मैले पहिला चाहिँ एउटा बुक पढेको थिएँ होइन, त्यसको बुकको नाम के थियो भन्दाखेरि स्टार्ट विथ why. त्यसमा चाहिँ एउटा गोल्डन सर्कल भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ अलवेज स्टार्ट विथ why भन्ने छ कि। So let me start why होइन। समीर स्टार्टअप भनेको चाहिँ कस्तो छ भन्दा हामी ह्युमन भइसकेपछि चाहिँ हामीसँग धेरै लाइफमा प्रब्लम्सहरू आउने हुन्छ होइन। It depends upon the people, उनीहरूको लाइफमा कतिको प्रब्लमहरू आउँछ भनेर। जति जति प्रब्लम आइरहेको हुन्छ धेरै जस्ता मान्छेहरू चाहिँ प्रब्लम सल्भर हुन्छन् क्या, अनि they always trying to solve the problem. अनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने एउटा किसिमको उनले सोच बनाउँछन्, प्लानिङ गर्छन् होइन, त्यसलाई एक्जिक्युट गर्न खोजिरहेका हुन्छन् कि फेरि एउटा अर्को समस्या आउँछ अनि फेरि त्यसमा लाग्छन्, अनि तर फेरि कहिले पनि लाइफमा एक्जिक्युट नै गर्न पाउँदैनन् र लाइफमा कहिले फर्स्ट स्टेप नै चाल्न सक्दैनन्। सो मैले चाहिँ त्यस्ता मान्छेहरूलाई एउटा इन्सपिरेसनको रूपमा चाहिँ समीर स्टार्टअप आफ्नो सरनेमलाई हटाएर समीर स्टार्टअप राखेको छु। So this is why Samir startup.
Okay, भनेपछि that is a great story है। अनि मलाई चाहिँ like as a personal queries भनौँ न, अनि when did you start this Samir Startup, कहिलेदेखि चाहिँ समीर स्टार्टअपको जर्नी स्टार्ट भएको?
सो मैले चाहिँ रेगुलरली भिडियो हाल्न थालेको, एकदमै सिरियसली हाल्न थालेको चाहिँ ठ्याक्कै अस्ति भर्खरै एक वर्ष पहिला, अस्ति भर्खरै डिसेम्बर 16मा चाहिँ हाम्रो एनिभर्सरी भएको थियो एन्ड एक वर्ष मात्रै भएको छ अहिलेसम्म चाहिँ।
ओके, भनेपछि लाइक एक वर्षमा नै हजुर यस्तो एक्सपिरियन्सहरू त्यस्तो इन्क्रिज भइसक्यो भनौँ, त्यस्तो इम्प्रुभ भइसक्यो हजुरको यो content making and all, is it?
यस अलिकति के हुन्छ भन्दा लाइफमा चाहिँ जति स्लो ग्रो हुन्छ त्यसको एउटा एडभान्टेजेस पनि हुँदो रहेछ। एउटा एडभान्टेजेस के हुँदो रहेछ भन्दाखेरि जब तपाईँ एकदमै चाँडै पपुलर भइदिनुहुन्छ होइन, त्यतिखेर के हुन्छ भन्दा एउटा म्याच्युरिटी लेभल भन्ने कुरा हुन्छ क्या। त्यो कहिले पनि त्यो फास्टै एकैचोटि जो मान्छेमा ग्रोथ पाइरहेको हुन्छ, एकैचोटि पपुलर भइरहेको हुन्छ, अनि त्यो उनीहरूको म्याच्युरिटी लेभल त्यतिकै बढीको हुँदैन जस्तो चाहिँ मलाई लागिरहेको छ। It's my personal thought, अब त्यो आफ्नो आफ्नो हुन्छ क्या। जब तपाईँ त्यो कठिनाइहरू हुन्छ, समस्याहरू जब तपाईँलाई घेरिरहेका हुन्छ, तपाईँको स्लो पेसेसहरू हुन्छ, तपाईँले नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नुहुन्छ कि कसरी तपाईँले ग्रो गर्न सक्नुहुन्छ, अनि त्यसले ती कुराहरूले कसरी बोल्ने, कहाँ बोल्ने, कोसँग बोल्ने होइन, के के शब्दहरू बोल्ने भन्ने कुराहरू चाहिँ तपाईँले बिस्तारै सिक्दै जानुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
पनि लाइक यस्तो म्यासेजहरू दिनुभएको छ, अभियसली पनि that is important thing. अब हामीले बिस्तारै पनि सिक्दै जाने हो। अनि बोल्ने कुराहरूमा त I think बोल्ने कुरा भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ, नो म्याटर लाइक त्यो मान्छे जुन पनि ब्याकग्राउन्डबाट होस्, तर अलिकति बोल्न सिक्यो भने उसले चाहिँ जे जुन कुरामा पनि उसलाई अलिकति सहज हुन्छ। ओके, सो मलाई चाहिँ यो भनिदिनु पऱ्यो, लाइक how was your त्यो स्टार्टिङको journey, how was your like experience in the beginning of Samir Startup, त्यो बारेमा चाहिँ सेयर गरिदिनु पऱ्यो।
So this is where the thing gets exciting होइन। के भएको थियो भन्दा जब म 11 क्लासमा पढ्थेँ, मेरो साथीले चाहिँ मलाई एउटा फोटो पठाउनु भएको थियो उहाँ र उहाँहरूको गर्लफ्रेन्डको के, अनि त्यो देख्दाखेरि एकदम अचम्म लागेको थियो कि उहाँ र उहाँको गर्लफ्रेन्डको फेस देखेर भन्दा पनि उहाँहरूको एडिट देखेर क्या कसरी उहाँले दुईवटा फोटो एट्याच गर्नुभयो। म एकदम त्यतिखेर पागल भइसकेको थिएँ कि कसरी हुँदैछ। अनि त्यही एउटा क्युरियोसिटी थियो मनमा। अनि मेरो फ्ल्याटमा चाहिँ घरबेटीको छोरा, उहाँले चाहिँ जहिले पनि एउटा सानो सानो भिडियोहरू बनाउने, अनि त्यो भिडियोमा चाहिँ के हुन्थ्यो भन्दा कहिले उहाँ एउटा ठाउँमा कहिले अर्को ठाउँमा हुनुहुन्थ्यो। मलाई एकदमै जान्न मन थियो कसरी भइरहेको छ त्यो होइन, यदि म पनि गर्न सक्छु भने त एकदमै रमाइलो हुन्थ्यो होइन। उहाँलाई सोध्थेँ म कसरी हुन्छ, उहाँले पनि मलाई अलिक भन्नु हुँदैन थियो, अलिकति के पो म बुझ्दिनँ थिएँ उहाँको कुरा, किनभने त्यतिखेर I was not mature, मलाई यो कुराहरूमा थाहा पनि थिएन है। अनि त्यसपछि म एकदमै रिसर्च गर्थेँ कि कसरी चाहिँ कुन चाहिँ what is the best app for the Android होइन, what is the best app, कुन हो एउटा यस्तो एप जसलाई चाहिँ म यो सबै इफेक्टहरू गर्न सक्छु। अनि त्यसपछि चाहिँ ब्याक इन 2018 मेरो साथी हामीले एउटा क्विज खेलाउँथ्यौँ, फोकस लाइभ क्विज भनेर। त्यतिखेर चाहिँ हाम्रो एडिटर रजनीश हुनुहुन्थ्यो, उहाँले चाहिँ केइसीमा उहाँको एडमिसन भइसकेपछि चाहिँ त्यो जिम्मेवारी मै ठाउँ आयो। अब मैले चाहिँ एडिट गर्नु पऱ्यो भन्नुभयो। अनि फर्स्ट भिडियो फोकस लाइभ क्विजको मैले एडिट गरेँ। रक्षा बम हुनुहुन्थ्यो उहाँ। अनि उहाँलाई रजनीशलाई फोन गर्थेँ, ओइ भन न यो क्लिपलाई कहाँ सार्ने हो यार, के हो के हो, यता देखाइरहेछ यता भइरहेछ के हो यो भन्थेँ कि। फिल्मोरा भन्ने मेरो पहिलो सफ्टवेयर थियो, मैले एडिट गरेको। मलाई चाहिँ एकदम डर लागेको थियो त्यो देखेर चाहिँ होइन। अनि जे होस् मैले एउटा एडिट गरेँ एउटा भिडियो, एकदमै दुःख गरेर एडिट गरेँ। त्यो मेरो लाइफको एकदमै ठुलो स्ट्रगल लाग्छ कि अहिलेसम्म। त्यो भिडियो चाहिँ त्यो मलाई माइन्डमा यति प्रेसर कहिले दिएको थिएन जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यो भिडियो बनिसकेपछि अहिले चाहिँ अलिकति फनी लाग्छ। त्यतिखेर चाहिँ मलाई एकदमै म त प्रोफेसनल भइसकेँ भन्ने किसिमको एउटा फिल चाहिँ भएको थियो। सिक्दै गएँ प्रिमियर प्रो, अहिले चाहिँ भर्खरै हालै डिभेन्ची रिजल्भ सफ्टवेयर युज गर्न थालेको छु, ब्लेन्डर सफ्टवेयर युज गर्न थालेको छु। एन्ड it's kind of कस्तो हुँदो रहेछ भन्दा तपाईँ एउटा पाथमा गइसकेपछि तपाईँलाई एउटा किसिमको फिल हुन्छ कि अब म यो ठाउँमा जान तयार छु जस्तो महसुस हुन्छ। अनि बिस्तारै म सिकिरहेको छु र I C me होइन 9 महिना पहिला र अहिले, and it's a vast change के।
लाइक भनौँ न, खत्रै एकदम इन्ट्रेस्टिङ कुरा हजुरले सेयर गर्नुभयो। लाइक म चाहिँ एज अ पर्सनली चाहिँ म लाइक कस्तो सक्ड भएँ, लाइक त्यो 9 महिना एक वर्ष पहिला चाहिँ हजुरलाई त्यो फोटोहरू देख्दा पनि, कुनै पनि दुइटा फोटोहरू म्याच गर्दा पनि अचम्म लागेर आउँथ्यो। अनि लाइक अहिले चाहिँ you're saying कि हजुरले त्यो डिफ्रेन्ट सफ्टवेयरहरू, आइदर प्रिमियर प्रो होस् अथवा अरू different kind of video editing सफ्टवेयरमा चाहिँ you have become familiar. अनि त्यो देख्दा चाहिँ I got like some kind of inspiration कि कुनै पनि काम गर्नलाई त्यति टाइम लाग्दैन रहेछ। If you're like genuinely interested, कुनै पनि कुरा सिक्न सकिन्छ। अनि त्यसको लागि चाहिँ एकदमै वर्षौँ वर्षको एक्सपिरियन्स चाहिने, अनि राम्रो कन्टेन्ट बनाउनलाई चाहिँ खतरा एक्सपिरियन्स, अब भनौँ न वर्षौँको एक्सपिरियन्स चाहिन्छ भन्ने पनि हुँदैन भन्ने कुरा चाहिँ अलिकति कता कता फिल भइराखेको छ। अनि that is really great है। अब भनौँ न, I can't believe कि हजुरले चाहिँ अब 11 क्लासमा स्टार्ट गरेर अनि अब विदिन 1 इयर चाहिँ यस्तो इम्प्रुभ गरिराख्नु भएको छ, अनि you're creating such amazing content on YouTube, that is really great है। अनि ओके, सो मुभिङ अन, मलाई चाहिँ अब अर्को क्वेसन भनेको एज अ पर्सनल क्वेरिज कि why do you wanted to be a YouTuber? भनौँ न, कोही पनि मान्छे चाहिँ I have seen like many people जसले जो चाहिँ युट्युबर भन्दा पनि okay, they want to upload the video, but as a teenager हजुरले चाहिँ युट्युबलाई चाहिँ एज अ अलिकति प्रोफेसनल करियरको रूपमा चुज गर्नुभएको छ। So what motivates you to become a YouTuber?
So मैले कहीँ पढेको थिएँ होइन, आर्ट भन्ने कुरा, art is a self expression भन्छ क्या। अनि एउटा युट्युब कस्तो भइदियो भन्दाखेरि म जसरी जुन कुरालाई देख्छु त्यो कुरालाई चाहिँ मेरो आफ्नो एउटा इन्टरप्रेट, म आफै त्यो कुरालाई इन्टरप्रेट गरिरहेको हुन्छु कि त्यो संसारले म आफू आफ्नो नजरले हेरिरहेको हुन्छु र ती कुरालाई चाहिँ म कसरी टिकापुरमा हुनुभएको मेरो भाइलाई या काठमाडौँमा हुनुभएको मेरो भाइलाई चाहिँ म देखाउन सक्छु त। It's a very helpful tool. दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामी आफूलाई जागरुक युथ भन्छौँ होइन, जागरुक युवा भन्छौँ। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो भने हामीलाई हरेक कुराको बारेमा सबै नलेज हुनुपर्छ भन्ने पनि हुँदैन, तर सबै कुराको बारेमा अलिअलि नलेज बोकिराख्नुपर्छ। देशमा के भइरहेछ, गतिविधिहरू के भइरहेछ, त्यसको बारेमा जानकारी लिइराख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। म पहिला एकदमै रिसर्च गर्थेँ र त्यो रिसर्च गरेका कुराहरूलाई साथीहरूलाई सेयर गरौँ न भनेर चाहिँ मैले यो जर्नी स्टार्ट गरेको थिएँ। एन्ड अहिले पनि म त्यही कामहरूमा छु। एन्ड अहिले आएर चाहिँ म कसरी एउटा बेटर स्टोरी टेलिङ गर्न सकिन्छ अनि कसरी एउटा यस्तो भिडियो बनाउन सकिन्छ that matters भन्ने कुरामा चाहिँ म फोकस गरिरहेको छु।
अभियसली पनि like whenever you make video, भनौँ न हामीले कुनै पनि भिडियो बनायो भने that is the thing that we can share. अनि त्यो पछि पनि अब फ्युचरमा गएर हेर्दा पनि कस्तो रमाइलो लाग्छ। लाइक मैले पनि आफ्नो युट्युबमा चाहिँ लाइक मजाक मजाकमा लाइक कुनै सानो छँदाको भिडियोहरू अथवा मेरो स्कुल छँदाको भिडियोहरू अपलोड गरेको थिएँ। एन्ड अहिले हेर्दा चाहिँ रमाइलो लाग्छ। एटलिस्ट त्यो टाइममा त्यो सोचेको थिएन, but not for the audience, but as ओभरअलमा पनि हेर्दाखेरि त्यो कस्तो इन्ट्रेस्टिङ लागेर आउँछ। अनि that really seems अब इन्ट्रेस्टिङ त्यसमा चाहिँ। अनि अब भनौँ न, अब त्यसभन्दा पछि I would like to know कि लाइक सबै मान्छेहरूको चाहिँ आफ्नो एउटा इन्सपिरेसन हुन्छन्। अब उनीहरूलाई चाहिँ इन्सपायर गर्ने either in the form of कुनै पर्सनको रूपमा होस् अथवा कुनै पनि एउटा एक्सपिरियन्सको रूपमा। So I would like to know कि as a Sameer startup, as a भनौँ न युट्युबर, Who is your inspiration or what is your inspiration that inspire you the most?
एउटा कुरा चाहिँ के छ भन्दाखेरि, कस्तो छ भन्दाखेरि हामी सबैजनाको एउटा डिजायर हुन्छ क्या, एउटा के हुन्छ भन्दा एउटा एम हुन्छ, एउटा भिजन हुन्छ माइन्डमा क्या। त्यो भिजनलाई पुग्नको लागि चाहिँ हामीले सर्टेन वर्कहरू गर्छौँ, सर्टेन कामहरू गर्छौँ। अनि त्यो पोइन्टमा पुग्नको लागि चाहिँ एभ्री टाइम हरेक रात सुत्दाखेरि चाहिँ यी कुराले हन्ट गर्छन्। यदि कसैसँग भेट्यो भने, कसैले केही कुरा भन्यो भने त्यो कुराहरूलाई फिल्ड अप गर्छ होइन, त्यो कुराहरूलाई पुग्नको लागि त्यो डिफ्रेन्ट कुराहरू हुनसक्छ कि। अब कसैको लागि के हुन्छ भन्दाखेरि कोही कन्टेन्ट क्रिएटर हुन्छ, वा जस्ट स्टार्टिङ अनि वा not making money होइन, अनि उनीहरूलाई आएर यतिकै हुन्छ नि दिइदिन्छन् एडभाइसहरू, जस्तै कि people who do they do, people who can't they teach भन्छ क्या। अनि आएर भनिदिन्छ, ए ब्रो यो ठाउँमा केही कामै छैन, तिम्रो त यसमा भविष्य छैन भनिदिन्छन्। अब यस्ता कुराहरू मलाई पनि आएको छ धेरै पटक। अनि यी कुराहरूले चाहिँ के भन्छ भन्दाखेरि यो फिल्ड अप गर्छ क्या लाइफमा, केही भएन अब मेरो ड्रिमलाई चाहिँ कसैले रोक्न सक्दैन, अब यो ड्रिमलाई पुग्नको लागि चाहिँ I need to put certain work on my work के। त्यस्तो चाहिँ त्यही कुराले चाहिँ मलाई इन्सपायर गर्छ। If people कोही मान्छेलाई हेरेर म इन्सपायर हुन्छु भने त्यो चाहिँ मेरो आफ्नै मम्मी हो। अब मम्मीलाई हेर्दाखेरि चाहिँ धेरै इन्सपायर भइन्छ। अब मम्मीलाई चाहिँ जब इनिसियल डेज, जब स्टार्टअप फेजमा मेरो मम्मीले चाहिँ त्यस्तै 12-1 बजे 2 बजीसम्म नसुतेर नै हिसाब गर्ने, म्याथमेटिक्स कामहरू गर्ने होइन, बिजनेसमा चाहिँ एकदमै मम्मीलाई देखेर चाहिँ इन्सपायर एकदमै धेरै हुन्छु। मैले धेरै बुक्सहरू पढेको छु स्टिभ जब्सको। स्टिभ जब्सको बुक्स पढ्दाखेरि चाहिँ मैले प्लस टूमा चाहिँ पैसा जम्मा गरी गरी, टिफिनको पैसा जम्मा गरी गरी 50-50 रुपियाँ जम्मा गरेर चाहिँ मैले त्यो बुक किनेको थिएँ। अनि त्यो बुक पढेँ, स्टिभ जब्सबाट त्यतिखेर इन्सपायर भएको थिएँ। अनि right now it's mom and सबैको लागि I think मम नै एउटा ठुलो इन्सपिरेसन हुन्छ।
अभियसली पनि लाइक सबैको लागि पनि भनौँ न, अब आइदर त्यो पर्सनलाई चाहिँ उसको अरू कुनै पनि मोटिभेसन अथवा इन्सपिरेसन होस्, like mom will be the permanent inspiration for almost every people that exist in this world, त्यसमा कुनै पनि डाउट छैन। अनि you have share like you loves to read books, अनि इभन हजुरको च्यानलमा डिफ्रेन्ट बुक्स रिभिजन समरिजहरू अपलोड हुन्छ अनि that are great. अनि पक्कै पनि लाइक त्यो बुक पढ्ने इन्ट्रेस्टले गर्दा नै I think that gives you idea of uploading those videos. So yeah, I would like to know कि more about like uploading such kind of video summaries of books and all, त्यसको बारेमा चाहिँ हजुरलाई आइडिया कसरी आयो and how was your experience अनि एभ्रिथिङ, त्यसको बारेमा चाहिँ अलिकति ब्रिफमा चाहिँ सेयर गरिदिनु पऱ्यो।
सबै कुरा के हुन्छ भन्दाखेरि फाइन्डिङ your निच भन्ने एउटा स्टेटमेन्ट छ क्या। तपाईँ जुनसुकै बिजनेसमा जानुहोस् या तपाईँ जुनसुकै काम गर्नुहोस्, तपाईँलाई निच एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी अब युट्युबमा आइसक्यो भनेपछि तपाईँलाई निच चाहिन्छ। जसरी मनोज टक्सको लागि एउटा निच के हुनसक्छ भनेपछि एउटा यस्तो मान्छेहरूसँग पोडकास्ट गर्ने जसको इन्सपायरिङ स्टोरीहरू तपाईँ सेयर गर्न सक्नुहुन्छ दुनियाँको माझमा। त्यो एउटा सर्टेन मान्छेहरूलाई तपाईँले टार्गेट गर्नुहुन्छ अनि सर्टेन मान्छेलाई आफ्नो चिजहरू देखाउनुहुन्छ जसलाई गर्दा तपाईँलाई पनि खुसी मिलोस् एट the and, होइन? त्यही त चाहिन्छ नि। तर मैले चाहिँ खोज्दै जाँदा फर्स्टमा मेरो भिडियो थियो केयु भ्लग, होइन? त्यसपछि मैले सेकुवा खाएको भिडियो हालेँ, त्यसपछि मैले एडुकेसनल भिडियोहरू हाल्न थालेँ, फनी भिडियोहरू हाल्न थालेँ, cinematic video. Every vlog was an experiment, होइन? एउटा एक्सपेरिमेन्ट थियो कि म कुन चिजमा मलाई खुसी मिल्छ र कुन चिज म्याटर्स गर्छ। अनि that is the thing. मेरो बुक समरी हाल्नुको रिजन के थियो भन्दा मलाई चाहिँ नेपालमा एउटा हुन्छ नि, एउटा इङ्ग्लिसमा यदि के नेपालीमा केही बुक समरी बनाउन सकिन्छ कि भन्ने एउटा एक्सपेरिमेन्ट थियो। एन्ड सिनेमेटिक भिडियो भन्नाले चाहिँ if I can inspire those people जो मोबाइलले सुट गरिरहेको छ and they still can make that kind of video जो सोनी 6400ले सुट गर्न सक्छ भन्ने किसिमको चाहिँ एउटा मोटिभेसन चाहिँ दिन खोजिरहेको थिएँ। एन्ड now I think म आफ्नो निचको अलि नजिक छु जहाँ चाहिँ I can make a video that matters.
Like पक्कै पनि। So I always become shocked कि म चाहिँ जहिले पनि हजुरको भिडियोहरू हेर्छु। Like I think you have uploaded one video जसमा चाहिँ video or post, I think video जसमा चाहिँ you explain कि हजुरको क्यामेरा बिग्रेको छ अगेन, तर क्यामेरा बिग्रिँदा पनि you are like uploading the videos continuously. अनि you said कि you mention so त्यो सब भिडियोजहरू चाहिँ हजुरको स्मार्टफोनले बाट चाहिँ बनाएको भनेर। अनि त्यो टाइममा चाहिँ म सोध्छु कि ओ my God, like त्यस्तो स्मार्टफोनहरूले, त्यस्तो भनौँ न हाम्रो हातमा बोक्ने मोबाइलहरूले पनि त्यस्तो अमेजिङ कन्टेन्टहरू क्रिएट हुनसक्छ। अनि रियली इन्सपायर मी, अनि it should inspire other people who wants to become a content creator. Okay, so यसैमा चाहिँ लाइक यो एउटा भनौँ न प्रसङ्गसँगै I would like to ask another question कि what are those qualities or skills that a content creator should have, that a content creator should learn to become a content creator? कुन चाहिँ स्किल्सहरू छ?
सो त्यो स्किल भनेको चाहिँ first of all you need to have स्किलको लागि स्किल नै चाहियो कि। फर इक्जाम्पल अब म भिडियो एडिटिङ गर्न चाहन्छु भने मलाई भिडियो एडिटिङको स्किल चाहियो, म कार्पेन्टिङ गर्न चाहन्छु भने मलाई म कार्पेन्टर बन्न चाहन्छु भने मलाई काट्न आउनु पऱ्यो मजाले, होइन? If I want to be a shoe maker मलाई सु बनाउन आउनु पऱ्यो, त्यो एउटा स्किल चाहिन्छ लाइफमा। अनि दोस्रो कुरा चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा प्रोग्रेसिभ माइन्ड चाहिन्छ। एउटा फन पार्कमा तपाईँले देख्नुहुन्छ नि, एउटा घोडा हुन्छ, एउटा ठाउँदेखि अर्को ठाउँ जान्छ, होइन? एक ठाउँदेखि अर्को ठाउँ ऊ अहिले पनि मुभ गरेर हुन्छ, ऊ भोलि पनि मुभ गरेर थियो, ऊ पर्सि पनि मुभ गर्छ, तर he never progress के, ऊ कहिले प्रोग्रेस नै गर्दैन, ऊ प्रोसेसमा चाहिँ ऊ कहिले प्रोग्रेस गर्दैन क्या। So you need to have that progressive mindset के, कि म आज जुन भिडियो अपलोड गर्दैछु म भोलि त्योभन्दा राम्रो भिडियो अपलोड गर्छु, नो म्याटर what. त्यो किसिमको एउटा एटिट्युड हुनुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो इम्पोर्टेन्ट कुरा मलाई लाग्छ कन्टिन्युटी। यदि कन्टिन्युटी दिन सकेन भने मलाई लाग्छ जतिसुकै ट्यालेन्ट पनि मान्छे काम गर्दैन क्या। म भन्दिनँ कि म एकदमै ट्यालेन्टेड छु, छैन, तर म कन्टिन्युटी दिन खोज्छु। अनि कन्टिन्युटी दिनको लागि चाहिँ तपाईँलाई चाहिन्छ चौथो कुरा इन्भाइरोमेन्ट। तपाईँ कस्तो मान्छेहरूसँग बोल्दै हुनुहुन्छ, तपाईँ कस्तो मान्छेसँग कुरा गर्दै हुनुहुन्छ, are they inspiring you भन्ने हुन्छ क्या, होइन? कि तपाईँलाई ऊ मान्छेहरू पुस गरिरहेछन् या पुल गरिरहेछन् भन्ने कुरा हुन्छ। उसँग बोलिसक्यो भने तपाईँलाई कस्तो एट the and कस्तो फिल गर्नुभयो तपाईँले, न भोलिदेखि म एकदमै काम गर्छु भन्ने भयो, आजदेखि काम गर्छु भन्ने भयो, या म कामै गर्दिनँ, ह्या यो काम यो ठाउँमा त केही स्कोप नै छैन भन्ने जस्तो भयो। यो कुराहरू थाहा पाउनु एकदमै इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लाग्छ। र पाँचौँ कुरा, and it is very important, सुरुदेखि नै मेरो कन्सेप्ट के थियो भन्दाखेरि यदि राम्रो इक्विपमेन्ट हुन सक्यो भने म एकदमै भिडियो बनाउन सक्छु अनि म हेर्छु पनि, होइन? तर मेरो एउटा सर हुनुहुन्छ, उहाँ चाहिँ अरुण सर हुनुहुन्छ कि, अरुण सर हुनुहुन्छ कि। अनि अरुण सरले चाहिँ मलाई सधैँ भन्नु, समीर, उहाँले मेरो भिडियो क्वालिटी कहिले हेर्नुहुन्न क्या, उहाँले के भन्नुहुन्छ, समीर त्योभन्दा योमा स्टोरी टेलिङ राम्रो छ भन्नुहुन्छ क्या। स्टोरी टेलिङ किन भन्नुहुन्छ भन्ने कुरा म सधैँ सोच्थेँ। And right now I feel के कि स्टोरी भएन भने केही छैन, इक्विपमेन्ट नहोस् it's okay, story राम्रो हुन सक्यो भने तपाईँले त्यो स्टोरीले नै पछि इक्विपमेन्ट ल्याएर दिन्छ क्या। So always focus on story telling जस्तो चाहिँ मलाई लाग्छ।
अभियसली पनि it's like story telling it's great. अनि मैले पनि लाइक यो 5-6वटा एपिसोड गर्दा चाहिँ कता कता I experience कि नो म्याटर लाइक मेरो एडिटिङ राम्रो छ छैन, नो म्याटर लाइक मसँग भएको गेस्टहरू एकदमै खतरा फेमस हुनुहुन्छ हुनु हुँदैन, but the content matters. Like मैले चाहिँ आफ्नो लाइक टार्गेट गरिरहेको जो गेस्ट हुनुहुन्छ उहाँबाट मैले त्यो चाहेको कुराहरू, त्यो इन्सपायर गर्ने कुराहरू चाहिँ मैले पाइराखेको छु कि छैन, अनि मैले पनि त्यो जो प्रेजेन्ट गर्ने तरिका चाहिँ त्यसमा इम्प्रुभ गर्न पाएको छु कि छैन भन्ने कुरामा चाहिँ कता कता मैले पनि कन्सियस हुनुपर्छ भन्ने एक्सपिरियन्स गरिरहेको छु। अनि लाइक कता कता I feel कि ओके मेरो यो पर्सनल बेनिफिट चाहिँ भइरहेको छ, I am getting like chance to interact with such inspiring person, अनि डिफ्रेन्ट कुराहरू सिक्न पाइरहेको छु इन the name कि I am like running a talk show, I am like presenting some content to audience. त्यो सँगै मैले आफ्नो लागि पनि डिफ्रेन्ट अब भनौँ न नलेजहरू अनि डिफ्रेन्ट एक्सपिरियन्सहरू सुन्न पाइरहेको छु। That is very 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 big thing for me. Okay, so the another question is like हजुरले भन्नुभयो त्यस्तो स्किल्सहरू त्यस्तो क्वालिटिजहरूको एकदमै कुराहरू गर्नुभयो, अनि I would like to know कि हजुरले आफूले चाहिँ भनौँ न त्यो आइदर भिडियो एडिटिङ होस्, स्टोरी टेलिङ होस्, त्यो कुराहरू चाहिँ कसरी सिक्नुभयो? Who teach you, how do you came to know all those skills, अनि उनीहरूलाई चाहिँ एज अ कन्टेन्ट क्रिएसनमा युज गर्न चाहिँ कसरी सिक्नुभयो? How was your learning process?
Okay, okay. So के भएको थियो भन्दाखेरि एक वर्ष ठ्याक्कै 9 महिनै पहिला है म जब स्टार्ट गरेको थिएँ त्यतिखेर मैले एउटा सिनेमेटिक भिडियो देखाएको थिएँ, बङ्गलादेशबाट एउटा साथीले भन्नुभएको थियो टफेला ड्याम भन्ने, होइन? अनि उहाँलाई चाहिँ उहाँको भिडियो देखेर एकदम मन पऱ्यो कि मलाई, कस्तो मजाको साउन्ड हालेको, कस्तो मजाको स्लो मोसन छ, कस्तो मजाको कलर ग्रेडिङ छ भन्ने भएको थियो कि। अनि मैले झ्याट्ट म्यासेज पठाएँ, मलाई लागिरहेको थिएन कि उहाँले रिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न, कस्तो मन पऱ्यो मलाई हजुरको भिडियो भने। अनि उहाँले ठ्याक्कै रिप्लाई दिनुभयो क्या। अनि ठ्याक्कै हाम्रो कुरा गर्दा गर्दा हामीले पछि भोइस कल गर्न थाल्यौँ। अनि उहाँले भन्नुहुन्थ्यो कि मैले सोच्थेँ उहाँले कसरी सिक्नुभयो तपाईँले भनेर सोच्थेँ। उहाँले भन्नुहुन्थ्यो कि YouTube is the best teacher भन्नुहुन्थ्यो क्या, युट्युब अहिले एकदमै राम्रो टिचर हो, तपाईँले जे पनि सिक्न सक्नुहुन्छ। अनि त्यसपछि मैले युट्युब भिडियो हेर्न थालेँ। अनि हेर्दा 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 हेर्दै उहाँलाई म पठाउँथेँ कि कस्तो लाग्यो त हजुरलाई भन्थेँ। अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो यो यो सर्टेन पोइन्ट तपाईँको नराम्रो छ, तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ यसरी भन्नुहुन्थ्यो कि है। उहाँले एकदमै हुन्छ नि एकदमै राम्ररी मलाई सम्झाउनुहुन्थ्यो। अनि उहाँको जुन किसिमको डाइरेक्सन छ उहाँले दिनुहुन्थ्यो मलाई, उहाँ is a very good friend of mine होइन। त्यही भएर भन्छु कि म एउटा राम्रो इन्भाइरोमेन्ट हुने एकदम राम्रो इम्पोर्टेन्ट छ। र उहाँबाटै म इन्सपायर भएँ। अनि त्यसपछि मैले युट्युब हेरेँ, केही कन्फ्युज हुने बित्तिकै युट्युब हेर्ने होइन, त्यही गरिहाल्थेँ म। YouTube is the best friend.
पक्कै पनि लाइक I also agree कि YouTube is like very best friend. अनि त्यसमा पनि you should have that interest. अनि I sometime feels कि हाम्रो जो इन्टरनेट छ त्यसमा चाहिँ फ्रीको जो कन्टेन्टहरू छ, फ्रीको जो स्किल्स नलेजहरू छ, that is worth of like that is worth of unlimited billions of rupees and millions of monies भनौँ न। त्यस्तो कुराहरू छ। इभन मैले पनि आफूले नबुझेको नथाहाको कुराहरू आइदर युट्युब होस् अनि गुगल होस्, अब स्पेसली त युट्युबमा भिडियो फर्मेटमा डिफ्रेन्ट नलेजहरू हुन्छ। I prefer YouTube. अनि त्यसमा डिफ्रेन्ट अब आइदर भिडियो एडिटिङ होस् अथवा डिफ्रेन्ट अब एकाडेमिक्सको कुराहरू होस्, I have learn so much from YouTube. अनि इभन लाइक धेरै कुराहरू त मैले हजुरको भिडियोबाट पनि हेरेको छु। अनि yeah, along with that I would like to like suggest जो पनि अडियन्सहरूले अथवा भ्युवरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, they must subscribe his channel and he makes different interesting and amazing informative भिडियोजहरू। अनि they all should subscribe his channel, they should watch his video at least once. And yeah, एकचोटि हेऱ्यो भने they will obviously addict, they will become addict of his videos, no like no doubt on that. Okay, so like त्यसबाट अब अगाडि बढ्दै जाँदा सो दाइ एज अ पर्सनल क्वेरी चाहिँ वेनेभर लाइक मैले यो आइदर मनोज टक्स होस् अथवा कुनै पनि भिडियो प्रोजेक्ट होस् अथवा कुनै पनि आफ्नो पर्सनल प्रोजेक्टमा पनि वर्क गर्दाखेरि while I try to be त्यो भनौँ कन्सिस्टेन्ट हुन खोज्दा पनि I feel कता कता कि मलाई चाहिँ कस्तो मोटिभेसन नै हरायो जस्तो लाग्छ। I don't want to अब कन्टिन्यू इभन यो मनोज टक्समा पनि I feel कि let's quit it, अब चाहिँ यसको सक्यो, मेबी अब आफ्टर सम मन्थ म चाहिँ फेरि नयाँ सिजन स्टार्ट गरौँला, बट कति त्यो मोटिभेसन नै हराएर जान्छ। So in your case what motivates you to like keep consistent in your videos, त्यो भिडियो मेकिङमा कन्सिस्टेन्ट रहन चाहिँ के कुराले इन्सपायर गरिराखेको छ that make you कि एक वर्षसम्म पनि you are continue making the videos, त्यसमा चाहिँ what is your motivation?
So मलाई चाहिँ के लाग्छ भन्दाखेरि फर एन आर्टिस्ट होइन, ऊ पोएम लेखोस् या जति पनि क्रिएटिभ काम गर्ने मान्छेहरू, उनीहरू चाहिँ एकदमै चाँडै बोर हुन्छन् कि जस्तो लाग्छ कि मलाई कुराहरू देखेर। यदि केही उनीहरूलाई इन्ट्रिग गर्ने, उनीहरूलाई हुन्छ नि मलाई जान्नलाई धेरै कुरा छ भन्न जब त्यो छुट्छ नि, त्यसपछि मान्छेहरूलाई त्यो बोर लाग्न थाल्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि यो हुन्छ जब कि तपाईँलाई लाग्न थाल्छ कि there is nothing left to know के, होइन त। It's happens to a relationship, हुँदैन त। पहिला सुरुमा तपाईँलाई कुनै पनि मान्छेलाई थाहा पाउन मन लाग्ने हुन्छ धेरैलाई होइन, थाहा पाइसकेपछि चाहिँ फिका हुन थाल्छ क्या होइन, त्यस्तै हुन थाल्छ। त्यही भएर म धेरै क्रिएटर्सहरूलाई हेर्छु अनि मलाई के रियलाइज हुन्छ भने there is lots of thing. यो भिडियो एडिटिङ, यो भिडियो वर्ल्डमा जाने भने चाहिँ यति धेरै कुरा छ सिक्नलाई कि म धेरै पछि छु जस्तो महसुस हुन्छ क्या। अनि एभ्री टाइम म आफूलाई इम्प्रुभ गर्छु त्यो ठाउँमा पुग्नको लागि। सर्टेन टाइममा म त्यहाँ पुग्ला अनि म हेर्छु फेरि, अनि म अझ त्योभन्दा ठुलो पहाड देख्छु कि त्यही हुन्छ नि, एउटा पहाड अर्को पहाड ठुलो पहाड त्यस्तै हुन्छ। यदि तपाईँलाई लाग्छ कि अब त जानलाई केही पनि कुरा छैन, मैले त थाहा पाइसकेँ नि भन्ने किसिमको यो किसिमको एटिट्युड आयो भने केहीमा पनि तपाईँ टिक्नै सक्नुहुन्न। तपाईँ एउटा सानो खाल्डो पनि खन्न सक्नुहुँदैन क्या, जबसम्म तपाईँमा त्यो किसिमको हङ्गर हुँदैन। You need to have that kind of hunger, you need to have that kind of push in your life जस्तो चाहिँ मलाई लाग्छ।
Obviously great. अनि इभन भनौँ न मेरो केसमा चाहिँ as a hunger of having the experience, hunger of having like the interest of knowing the experience of you people, like हजुर जस्तो फेमस अनि हजुर जस्तो भनौँ न एकदमै एक्सपिरियन्स मान्छेहरूबाट त्यो स्किल्सहरू नलेजहरूको हङ्गरले नै गर्दा I always become motivated to continue this talk series. अनि त्यसभन्दा पछि I am like I get motivated every time. अनि त्यसभन्दा पछि I feel कि ओके, मैले चाहिँ यस्तो कुराहरू चाहिँ छुटाउनु हुँदैन and I should continue, that is great thing. अनि हजुरको केसमा पनि like whenever I see your video अलिकति ह्याप्पिनेस आउँछ। अनि सो ओके, मलाई चाहिँ हजुरले चाहिँ भनिदिनु पऱ्यो कि लाइक हजुर युट्युबमा त whenever I see your video त्यसमा चाहिँ you always become happy, त्यसमा एकदम एक्साइटेड भएर अनि त्यो इनर्जीको साथ चाहिँ you always came up in your video. अनि I would like to know कि हजुरको चाहिँ एउटा त्यो मोस्ट ह्याप्पिएस्ट मोमेन्ट भन्ने चाहिँ कुन हो हजुरको लाइफमा अथवा हजुरको यो करियरमा चाहिँ most happiest moment?
So most happiest moment होइन, अब योभन्दा अलिकति पार्ट फरक हुन्छ क्या। सो let me हुन्छ इन्ट्रोड्युस टु my life होइन, जहाँ म एकदमै खुसी थिएँ तर यो फिल्डसँग रिलेटेड छैन। सो फर्स्ट लाइफमा के हुन्छ भन्दाखेरि जब तपाईँलाई मान्छेले चिन्न थाल्छन्, and this is a very हुन्छ नि इम्पोर्टेन्ट, लाइक एकदमै यादगार समय हुन्छ कि। मलाई चाहिँ के भएको थियो भन्दाखेरि म जब 11 क्लासमा थिएँ त्यतिखेर चाहिँ हाम्रो फोटो आएको थियो युटिन अफ नेपाल बन्दमा, हामीले एउटा मेसिन बनाएको थियौँ एग्रिकल्चर रिलेटेड। एन्ड त्यतिखेर म नजिकको सपमा जान्थेँ, जाँदाखेरि मलाई मान्छेले भन्थे बाबु तिमीलाई मैले कहीँ देखाएको थिएँ भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि त्यो चाहिँ त्यतिखेर चाहिँ एकदम खुसी लाग्थ्यो कि एकदमै ह्याप्पी थिएँ कि म। अनि ठाउँ ठाउँबाट मान्छेले कल गर्थे अनि भनौँ न त्यतिखेर लाइफमा एकदम अलगै मजा थियो। अनि दोस्रो कुरा चाहिँ कहाँ म खुसी हुन्छु है, म आफ्नो भिडियोजको कुरा गर्नुपर्दा चाहिँ भन्छ नि you are the average of the people you हुन्छ नि ह्याङ आउट विथ होइन। त्यस्तै गरी हामी त्यही नै हो, हामी जो कन्टेन्ट कन्ज्युम गरेर आएको हुन्छ कि हामी धेरै मान्छेलाई हेर्छौँ होइन, अनि त्यो मान्छेहरूको एउटा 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 भर्जन भइदिन्छौँ क्या हामी, सिक्स्थ भर्जन भइ 5जना छौँ भने हामी सिक्स्थ भर्जन भइदिन्छौँ क्या। अन्त सिक्स्थ भर्जन हुँदाखेरि कहिले कसको कहिले कसको, त्यो गर्दा गर्दा हामी आफैलाई बिर्सिन्छौँ। कहिलेकाहीँ म एकदमै जोयफुलमा हुन्छु किनभने मैले एउटा मान्छेलाई देखिरहन्छु because he is in always in joyful mood होइन। कहिलेकाहीँ कोही मान्छे एकदम सिरियस हुन्छ अनि म पनि पुरा हेलो एभ्री वान भनेर एकदम सिरियस भइदिन्छु। कहिलेकाहीँ म आफू भइदिन्छु क्या, म आफै भएर कुरा गरिरहेको हुन्छु नि। जब पनि म आफू भएर त्यो बोलिरहेको भिडियो हेर्छु नि मलाई एकदम गर्व महसुस हुन्छ, खुसी लाग्छ कि म यो हो क्या, यस this is me जस्तो लाग्छ क्या। अनि त्यो पछाडि गएर जुन एक्साइटमेन्टमा what's up guys welcome to my vlog भन्ने त्योमा चाहिँ यस त्यो मजा नै पाइँदैन। अरूलाई चाहिँ मजा आउला तर मलाई मजा आउँदैन क्या, जो म हो नि मलाई त्यो मजा आउँछ कि I want to see that Samir क्या, त्यो हो क्या। कसैलाई पर्सनली भेट्दाखेरि पनि यस he is Samir भन्छ क्या, किनभने अरूले धेरैले मलाई चिनेको छैन इन्टरनेटमा, तर जसले चिनेको छ नि उसले भन्छ क्या ल यो दाइको भिडियो हेरेर मजा आयो क्या। त्यो
अभियसली त्यसमा चाहिँ कुनै पनि डाउट छैन। अनि you are like such a amazing person. अनि यस्तो खतरा अब हजुर क्रिएसन गर्न लाग्नु भएको छ अनि you are like doing, you are continuing with that. अनि कता कता I feel कि भनौँ न हजुरलाई पनि मैले एप्रोच गर्दा पनि I approach you as a fan, like हजुरको भिडियो हेर्दा नै ओ my God, like यस्तो भनौँ न मेरो एक ब्याच सिनियर अथवा मभन्दा अलिकति सिनियर दाइले पनि such type of amazing videos बनाउँदै हुनुहुन्छ। अनि I become so much भनौँ न एक्साइटेड। अनि I haven't expected कि हजुरले चाहिँ मेरो इभन म्यासेज रिप्लाई गर्नुहुन्छ। I thought okay he is busy person, उहाँले रिप्लाई गर्नुहुन्न, but when you accepted the message request अनि एक्सेप्ट गर्नुभयो इन्स्टाग्राममा, अनि I was so happy. अनि I got to learn different things from you. अनि I remember one quotation or I think one line by you कि no one is permanent in the organization or in a group. अनि लाइक त्यो चाहिँ मैले कता कता गएर I feel त्यो मोमेन्टहरू जहाँ चाहिँ okay no one is permanent, अनि कुनै पनि अर्गनाइजेसनमा होस् कुनै पनि ग्रुपमा अनि पिपुलहरू चाहिँ सुरु सुरुमा एक्साइटेड हुने, पछि गएर फेरि इनएक्टिभ हुने, फेरि एक्टिभ हुने। सो त्यसमा चाहिँ we have to make our self permanent अनि आफूले नै एउटा स्ट्रङ बनायो भने we can grow the organization, we can grow the group भन्ने कुरा चाहिँ I feel. अनि त्यतिखेर चाहिँ I always भनौँ न हजुरलाई I always remember you, हजुरलाई सम्झिने गर्छु। अनि these are like few things that I have personally learn from you, and that is also the reason कि I was like सुरुदेखि नै हजुरलाई बोलाउने इच्छा थियो, and finally you got free from your work and you are in my show. That is a very big things for me. Okay, अनि so I would like to know, अब हजुरले त आफ्नो ह्याप्पिएस्ट मोमेन्टहरू सेयर गर्नुभयो, I would like to know is there any kind of struggle moment अनि अथवा त्यस्तो भनौँ न स्ट्रगलिङ अनि स्याड मोमेन्टहरू, त्यस्तो डिफिकल्ट मोमेन्टहरू कुनै छ हजुरले सेयर गर्न मिल्ने?
स्ट्रगलिङ मुमेन्ट चाहिँ के छ भन्दाखेरि सबैको लाइफमा हामी अरूलाई हेर्दाखेरि चाहिँ सबैजना एकदम रमाइलो, सबैको लाइफ एकदम मजाले गइरहेको जस्तो लाग्ने हुन्छ, तर सबैको लाइफमा स्ट्रगल चाहिँ भइरहेकै हुन्छ है।
मलाई चाहिँ अहिले पनि स्ट्रगलमै छु म, होइन। हामी सबैजना यो काइन्ड अफ स्ट्रगलमै छौँ, होइन। स्ट्रगल भन्ने कुरा त अहिले पनि छ अनि सधैँ स्ट्रगल नै थियो, तर एकदमै बढी स्ट्रगल चाहिँ फर्स्टमा स्टार्ट गर्दाखेरि थियो, किनभने स्टार्टमा ग्रो गर्दाखेरि चाहिँ स्ट्रगल धेरै चाहिन्छ, किनभने त्यतिखेर नो बडी नोज you, कसैले चिन्दैन तपाईँलाई, होइन, तपाईँ के हो, कहाँबाट आएको, होइन, त्यो किसिमको हुन्छ। त्यसपछि तपाईँलाई चिन्दै जाँदाखेरि त्यो स्ट्रगलको काम पनि अलिअलि घट्दै जाँदो रहेछ, लोड पनि अलिक घट्दै जाँदो रहेछ, होइन। तपाईँको माइन्ड सुरुमा प्रमोसन पनि गर, त्यसमाथि कन्टेन्ट पनि बनाऊ भन्ने हुन्छ, तर त्यो बिस्तारै के हुन्छ भन्दाखेरि अब प्रमोसन त तपाईँको भइहाल्छ इफ तपाईँको कन्टेन्ट राम्रो छ भनेपछि, त्यो एउटा किसिमको एटिट्युड आउनु थाल्छ कि अब मैले कन्टेन्टमा यस्तो फोकस गर्छु, होइन, कि अब मैले प्रमोट गर्नु परेन कि it will get viral कि यत्तिकै भन्ने किसिमको त्यो बिस्तारै आउँछ। ममा त्यो चाहिँ अहिले एकदम आइसक्यो भन्ने छैन, बट ट्राइङ, अहिले त्यो फेजमा जाँदैछु, अन the way भनौँ न।
ओके, ओभरअलमा चाहिँ you are happy with whatever you are doing, त्यसमा चाहिँ you are satisfied, is it?
हजुर एकदमै, किनभने अब भइरहेको हुन्छ, ब्याक चाहिँ एकदम दुखिरहेको हुन्छ आज पनि, किनभने एउटा ठाउँमा बसिरहेको हुन्छ, होइन, त्यही पनि काम गरिरहेको हुन्छु भनेपछि त्यहाँ केही त रिजन छ, केही त रिजन छ जसले काम गरिरहेको छु, केही किसिमको चिज छ पछाडि, केही डिजायर छ जसले काम गरिरहेको छु भन्ने हुन्छ, होइन। जस्तै कि अब गर्लफ्रेन्डसँग च्याट गर्नु पऱ्यो, एकदम मन छ भनेपछि त्यो रातिको 2-3 बजे सुतिन्छ, जो मान्छे 8 बजे सुतिन्छ, होइन, त्यो डिजायर, त्यो किसिमको एउटा उत्सुकता छ क्या, जान्ने थाहा पाउने धेरै छ कि यो उमेरै हो, होइन, अहिले नगरे कहिले गर्ने त।
Obviously पनि लाइक त्यस एक्साइटमेन्टले गर्दा नै like that keeps us motivated and inspire all the time. Okay, so हामी आज टक सोको अलमोस्ट लास्टमा आइसकेको छौँ। अनि so okay, last question for you and last words from you. If there is any kind of messages or any kind of sentence you want to, any kind of like statement you want to leave to the viewers or audience, अनि उनीहरूको लागि चाहिँ कुनै एउटा छोटो मिठो के सन्देश दिइदिनु पर्यो हजुरले चाहिँ।
सन्देश चाहिँ के छ भने नम्बर 1 चाहिँ के छ भन्दा तपाईँले स्टार्ट गर्दाखेरि तपाईँलाई त्यो इक्विपमेन्टको बारेमा सोचिहाल्नुपर्छ भन्ने छैन। तपाईँ जेसुकैबाट स्टार्ट गर्न सक्नुहुन्छ। The best camera you have is the camera you have in your pocket, त्यही हो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि डिमोटिभेसन गर्ने मान्छे धेरै आउँछन्। फर्स्टमा कोही मान्छे पर्फेक्ट हुँदैन, एभ्री वान is हुन्छ नि, कोही मान्छे पर्फेक्ट छैन कि संसारमा जस्तो मान्नु पऱ्यो कि तपाईँले म त पर्फेक्ट छैन, म त युट्युब भिडियो बनाउन सक्दिनँ, म त यो काम गर्न सक्दिनँ, म गर्दिनँ भनेर हुँदैन नि त। मैले एउटा फिल्म हेरेको थिएँ अस्ति भर्खर, the biggest scam in India, Harshad मेहताको, होइन। अनि उहाँको चाहिँ त्यो हेर्दाखेरि चाहिँ जब उहाँले स्टार्ट गर्नुभएको थियो जबहरू जसरी, उहाँलाई केही पनि थाहा थिएन कि, पछि उहाँले सिक्दै जानुभयो कि उहाँको भित्रको जुन किसिमको क्युरियोसिटी थियो, जति उहाँको भिजन थियो, उहाँले पुग्नुभयो कि because फर्स्टमा नो वान is perfect, हामी कोही पर्फेक्ट छैन, पर त्यसपछि हामीले एउटा वे आफै बनाइदिन्छौँ क्या। People who don't get the way they make the way भन्छ नि, we make the way के। अनि तेस्रो कुरा के छ भन्दाखेरि अर्कालाई हेरेर कम्पेरिजन कहिले नगर्नुहोस् कि, ऊ आफ्नै ड्रिममा छ, ऊ आफ्नै वेमा छ, कम्पेयर गर्ने होइन, किनभने उसले जति टाइम दियो होला त्यति तपाईँले दिनुभएको छैन, जति तपाईँलाई लाग्छ कि उसले स्ट्रगल गरेको छैन, उसले धेरै स्ट्रगल गरेको छ, ऊ उहाँ छ because उसले केही गरेको छ क्या, उसले कुछ कुछ पाया है त कुछ खोया भी है भन्ने किसिमको हुन्छ क्या। आफूलाई झ्याट्टै कम्पेयर गर्नुपर्छ भन्ने हुँदैन। फर्स्टमा म पनि आफूलाई दुई चारजना मान्छेसँग एकदम कम्पेयर गर्दिनँ, है यो मान्छे त यस्तो छ, पछि बुझ्दै गएँ कि no one is perfect, everyone is learning, we all are learning. र सिक्दा सिक्दै कसको भोक ठुलो छ त्यही मान्छे पछि ठुलो हुन्छ क्या। त्यही भएर पेट भन्ने कुरा जति ठुलो, मतलब ड्रिम भोक ठुलो हुनु पऱ्यो क्या, होइन। त्यही हो अहिलेको कुरा चाहिँ। अनि अर्को कुरा के छ भन्दाखेरि त्यही कन्सिस्टेन्सी हुनुपर्छ लाइफमा। अनि always have faith on your work. र कहिले पनि नसोच्नुहोस् कि तपाईँ यदि प्रोजेक्ट आउँछ मेरो घरमा दैलोमै आउँछ प्रोजेक्ट भनेर कहिले सोच्नुहुन्न। You need to knock the door, होइन, आऊ मलाई प्रोजेक्ट देऊ, म यो गर्न सक्छु भनेर देखाउने हो। अनि if you want to get started just go and knock the door, त्यही हो अहिले चाहिँ। किनभने जब तपाईँलाई मान्छे चिन्दै गर्छन् they will knock your door, तर फर्स्टमा तपाईँले नक गर्नुपर्छ, त्यही हो कुरा।
अभियसली पनि लाइक सो ब्युटिफुल मेसेजेस। अनि okay, so we are almost अब end of this talk show. Like I have personally learned so much and I hope the audience, the viewer, whoever are like watching these videos either on Facebook, Instagram or YouTube, they must have enjoyed and like they must have learned so much from this conversation, as I have personally learned. And I would like to thank Samir Dai like for giving his time, for appearing in this talk. So thank you so much once again. And I would like to suggest all the viewers and whoever is watching, at least check once his channel and go and subscribe his channels too. Okay, I think the link will be in my description. So you can go from there or directly search Samir Startup on YouTube, follow him on Instagram and Facebook, like his Facebook page. That's all. And I would like to say, stay healthy, stay safe to all the audience, to all the viewers. Thank you. Thank you so much for giving your time.